गोविन्द जय जय गोपाल जय जय गोविन्द
जय जय गोपाल जय जय।
राधारमण हरि गोविन्द जय जय।
राधारमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय। राधारमण हरि गोविन्द जय जय। राधारमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधारमण हरि गोविन्द जय जय। राधारमण हरि गोविन्द गोविन्द भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, जगत जननी गौ माता को, सियावर रामचन्द्र भगवान को, जानकी माता को, जनक महाराज को, तीर्थमयी नेपाल जननी को। नमः पार्वती पतये हर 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 महादेव शम्भो। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय शरणागत वत्सल भगवान पूर्ण ब्रह्म परमात्मा गोविन्द भगवानको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान शुकदेव स्वामीको श्री चरणमा अभिनन्दन गर्दै माता सरस्वतीको स्मरण गर्दै राष्ट्रदेव पशुपतिनाथको स्मरण गर्दै श्रीमद् भागवतको वेदस्तुतिको माध्यमबाट मानव जीवनको सर्वोच्च सार, मानव जीवनको सर्वोच्च उपलब्धि सत्सङ्ग श्रवण गर्न उपस्थित हुनुभएका हजुरहरू सबै अत्यन्तै भाग्यमानी हुनुहुन्छ, भगवानको कृपा पात्र हुनुहुन्छ। हजुरहरू सबैलाई स्वागत तथा अभिनन्दन गर्दै अब केही समय हामी वेदस्तुतिको अत्यन्तै परम पवित्र प्रसङ्ग श्रवण गरेर आफ्नो कानलाई, आफ्नो हृदयलाई सार्थक बनाउनेछौँ, पवित्र बनाउनेछौँ। यो मानव जीवनको लागि सबैभन्दा ठुलो तपस्या हो। सबभन्दा ठुलो मनुष्यहरूको भगवानको उपहार नै सत्सङ्ग भनिएको छ। भगवानको सबैभन्दा ठुलो उपहार नै सत्सङ्ग हो। कसैलाई सत्सङ्ग पायो भने अब त्यसको बुद्धि फक्रिन्छ, अब त्यसको जीवन फक्रिन्छ, हाँस्छ जीवन, जिन्दगी पुरै मुस्कुराउँछ त्यसको। सत्सङ्ग पाएपछि अब ओठमा हाँसो नआउने भन्ने कुरो कहिले पनि हुँदैन। मान्छे यसो एकछिन फोटो खिच्न हाँस्दा त कस्तो राम्रो आउँछ, जिन्दगी नै पुरै हाँसोले भरियो भनेदेखि सत्सङ्ग सुनेपछि एकछिन हाँस्ने कुरै छैन, जिन्दगी हाँसो हो पुरै, जीवन पुरा हाँसोमय, जीवनै पुरा आनन्दमय। सत्सङ्गमा त्यो सामर्थ्य, त्यो शक्ति छ। किन दुःख शोकको जननी के हो भन्दा अज्ञान हो। शोकको चाहिँ बाउको जनकको कारण के को भन्दा अज्ञान नै शोकको, दुःखको, रोदनको, पीडाको सबैको जनक उयो। सत्सङ्गले अज्ञानको जरो नै सुकाइदिने भएको हुनाले गर्दाखेरि यो जरो सुकाउने चाहिँ अरू माध्यमहरू छैन। जरो कसरी सुकाउने? यज्ञ गर्दाखेरि पनि जरो सुक्दैन, दुःखको जरो सुक्दैन। यो प्रायश्चित कर्महरू गर्नाले केवल के मात्रै हुन्छ भन्दाखेरि एउटा हाँगो काटे जस्तो, यसो पात झारे जस्तो मात्रै हो, फेरि पलाइहाल्छ। अब हामीलाई त जरै सुकाउनु पर्ने, दुःखको जरो, शोकको जरो, अज्ञानको जरो, मोहको जरो, त्यो जरो नै उखेलेर फ्याँक्नुपर्छ भनेर भन्नुहुन्छ भगवान् श्रीकृष्ण। ततः पदं तत् परिमार्गितव्यम् असङ्ग शस्त्रेण दृढेन छित्त्वा। छित्त्वा भन्ने पद आयो नि, पुरै काट्दियो। केले काट्ने भन्दा असङ्गले काट्ने।
असङ्गले असङ्ग हुने कसरी भन्दा असङ्गी पुरुषहरूको सङ्गतले असङ्गता आउँछ जीवनमा। असङ्गी, वैराग्यवान, आत्मवान, ज्ञानवान पुरुषहरूको समीपमा नगइकन कसैको पनि जीवनमा सदा हाँसोको उदय हुँदैन, नित्य मुस्कानको उदय हुँदैन। त्यस कारणले हाम्रो जीवनको सर्वोच्च सार, हाम्रो जीवनको सर्वोच्च प्राप्ति, हामीले यसलाई सानो ठान्नु हुँदैन। मैले हिजो पनि बताएँ, हाम्रो ब्रह्म बडो विचित्रको छ, त्यो विरुद्ध धर्म पनि छन् उसमा, हुनै नसक्ने धर्म पनि अन्त त्यस्तो हुँदैन कि सानो मात्रै हुन्छ कि ठुलो मात्रै हुन्छ। तर हाम्रो वेदले उपनिषदले के भनिदिन्छन्, अणो अणियान महतो महियान। ल यो विरुद्ध धर्म हो नि, कि ज्यादै सानो हुन्छ कि ठुलो हुन्छ, तर त्यो एकै ठाउँमा ज्यादै सानोपन पनि सूक्ष्मपन पनि छ, फेरि विशालभन्दा विशालपन पनि त्यही छ। ऊ अत्यन्तै निरस पनि हो, ऊ अत्यन्तै सरस पनि हो। सम्पूर्ण विश्वलाई विस्मरण गराउन सक्ने रस पनि फेरि उसैमा छ। सौरस्य काल भने पनि त्यही हो, काल रूपमा देखा पर्ने पनि त्यही ब्रह्म नै हो, इन्द्रको रूपमा देखा पर्ने पनि त्यही ब्रह्म नै हो। सम्पूर्ण चराचर जगतलाई आकुल व्याकुल बनाउने भएको रूपमा देखा पर्ने पनि त्यही ब्रह्म हो, त्यही ईश्वर हो। कालको रूपमा आउने विमुखका लागि जो सत्सङ्ग सुन्दैन, जो चाहिँ आत्मचिन्तन गर्दैन, जो चाहिँ ईश्वर चिन्तन गर्दैन, त्यसका लागि मृत्यु बनेर आउने पनि उही हो। फेरि हाम्रा लागि अमृत बनेर आउने पनि उही हो। सत्सङ्ग सुन्नेका लागि ऊ के हो? अमृत हो, अमृत हो। फेरि विमुख संसार भोगमा फसेका, अज्ञानमा फसेका विमुख बहिर्मुख जीवहरूको काल पनि फेरि उही हो। दोस्रो वस्तु, दोस्रो तत्त्व कुनै पनि छैन। इन्द्र पनि दोस्रो वस्तु होइन। हिजो हामीले चर्चा गर्दै थियौँ, समवरुद्ध समस्त भग जय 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 हजा मजित दोष गृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जगदुकसा मखिल सत्य बबोधकते क्वचिद जयात्मनः चचरतो नुचरे निगम। वेदहरूले मुक्त कण्ठले गुण गाएका छन्, ऊ निर्गुण हो। त्यस्तो अनौठो वस्तु छ, त्यसको कहिल्यै पनि मान्छेले त्यो असीमित अपरिमित भएको हुनाले गर्दाखेरि जति चर्चा गर्यो पहिले बुझ्न कठिन, बुझ्यो झन कठिन, झन झन बुझ्यो झन कठिन। जान्यो भने त त्यसको त्यो ब्रह्मत्वै खण्डित भइगयो, त्यो जानेर सकिँदै सक्। हाम्रो यति शरीर पर्याप्त छैन। ऋषिहरूको हजारौँ हजार वर्षदेखि चाहिँ सूक्ष्मदर्शी पात खाएर हावा खाएर त्यसैको ध्यानमा मस्त छन्, मग्न छन्, त पार पाउन सकेनौँ भनेर हात छोडेका छन् वेदहरूले त। ऋषि मुनिहरूले त्यसको हालत त्यस्तै छ। सबै उतिर आकर्षित नहुने, ऊ सम्पूर्ण विश्वलाई खिच्न सक्ने चुम्बक, सारा विश्वलाई खिच्न सक्ने, विश्वलाई विस्मृत गराइदिन सक्ने, बडे बडे इन्द्रादि देव। फेरि कडामा ऊ कति कडा छ, उसको एउटा चाहिँ उदाहरण, कडामा ऊ कति कडा छ उसको शासन हेर्नु। सूर्य भगवानले एक दिन हडताल गरेको भएछ हामीले सुनेको छ। र आज सूर्य भगवानको आन्दोलनले हडतालले गर्दाखेरि अब यहाँ सूर्य आउँदैनन् रे। कस्तो कडामा कति कडा छ त्यसलाई हेर्नु। कदापि कति नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तँलाई मालुम छ कि यो कुरा मन। फेरि सरलमा त्योभन्दा सरल दुनियाँमा कुनै पनि छैन। कठोरमा ऊ त्यति टाइट छ, सरलमा अर्जुनको ड्राइभर हुन पनि तयार छ। फेरि अर्जुनको ड्राइभर बन्नुपर्ने बाध्यता के छ? नतमस्तक भएर आँखाभरि आँसु पारेर यसको व्याख्या लेख्नु भएको छ श्रीधरले। सबरीको झुपडीभित्र छिर्नुपर्ने बाध्यता के छ त्यो जुठो खानलाई? सरलमा ऊ त्यति सरल छ। फेरि अप्ठ्यारोमा इन्द्रले एउटा जुम्लाको गरिब मान्छेले इन्द्राय स्वाहा इदम इन्द्राय नमः भनेर भने, अब इन्द्र त अनन्त अनन्त विमानहरूका अधिपति हुन्। त्यस्ता पुष्प विमान जस्ता विमान त त्यो स्वर्गमा त कति छ कति छ, त्यसको स्वामी हुन् इन्द्र। लाखौँ लाख अप्सराहरूको स्वामी हुन् इन्द्र, लाखौँ लाख ऐश्वर्यको स्वामी हुन् इन्द्र। अब त्यस्तो इन्द्र त्यो जुम्लाको गरिब मान्छेले इन्द्राय स्वाहा इदम इन्द्राय नमः भनेर यज्ञ गरेको ठाउँमा आउँछन् कि आउने कि नआउने होला? अब आउँछन्, लुत्रुक्क परेर आउँछन्। हेर्नु, किन भन्दा त्यसैको डरले गर्दाखेरि। त्यहाँ त्यस्तो गरिबको झुपडी कहाँ चाहिँ नजाऊ त, सब तिमी ठुल्ठुलो धनी माने जजमान कहाँ मात्रै जाने, त्यो गरिब कहाँ नजाने हौ त भने हुनाले गर्दाखेरि इन्द्र जस्तो गरिबको झुपडीमा गएर पनि त्यो हवि स्वीकार गर्छ। त्यो उसको शासनले हो। हावाले कहिले पनि छुट्टी लिँदैन, वायुले छुट्टी लिँदैन, हडताल गर्दैन कहिले पनि। किन? उसैको डरले गर्दा। यही हो उसको यो समवरुद्ध भगः भनेको यही हो। सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण चराचर जगतलाई मुठीमा राखेर घुमाइरहेको छ, नचाइरहेको छ। उसैको शक्तिमा यो सारा विश्व ब्रह्माण्ड घुमिरहेको छ, नाचिरहेको छ, प्रवृत्त भइरहेको छ। ब्रह्मभन्दा बाहिर यो कोही चिम्टी काहीँ केही पनि छँदै छैन। कडामा ऊ त्यस्तो कडा छ, एक चिम्टी एक सिस्त्रीका पनि हुन, उसको अनुशासन त्यस्तो छ। यमराजले अलिकति मिस्टेक गरून् त कति सतर्क छन् हेर्नु त। यमराज किन सतर्क छन्? यमराजलाई त्यति सतर्क बनाउने को? एउटा कोही नभइकन, त्यस्तो डरलाग्दो वस्तु नभइकन ऊ त्यस्तो डरलाग्दो पनि हो। महाविमुखका लागि, सत्सङ्ग नसुन्नेका लागि, जाउलाखेल नआउनेका लागि ऊ हतियार लिएर बसेको डरलाग्दो काल हो। फेरि सत्सङ्ग गर्न आउनेका लागि ऊ अमरता दिनेवाला उही हो। कालको रूपमा नि उही आउने हो, भयको रूपमा नि उही आउने हो, रोगको रूपमा नि उही आउने हो, शोकको रूपमा नि उही आउने हो। सत्सङ्ग गरेका मान्छेले चित्त बुझाउँछ, यो मेरो प्रारब्ध कर्मको भोग हो, यसमा म विचलित हुनुपर्ने आवश्यकता छैन। म न शरीर हुँ, न संसारसँग मेरो कुनै शाश्वत नाता छ, सम्बन्ध छ। मैले सुनेकै थिएँ, बुझेकै थिएँ, यो दुःखदायी छ, दुःख सागर छ, दुःखात्मक छ। आफ्नो कर्मको प्रारब्धको कर्म ऊ हाँसी हाँसी भोग गरेर सजिलैसँग सुख दुःखबाट उसले आफूलाई पार लगाउँछ। साक्षी भावले बसेर ऊ त्यहाँबाट निक्लिन सक्छ। त्यो त्यस्तो विचित्रको रसमय तत्त्व भएको हुनाले गर्दाखेरि यो संसारमा आएपछि गर्नै पर्ने श्रेष्ठ तिनै मान्छेले मात्रै प्राप्त गर्छन् जसको ठुलो भाग्यको उदय भयो। ती सत्सङ्गमा जान्छन्, तिनले परमात्मासँग नाता जोड्छन्, सम्बन्ध जोड्छन् र अरू संसारसँगको सम्बन्ध तोड्न पर्दैन, त्यो छँदै छैन। के तोड्नु पर्ने छ र? हुँदै नभएको भ्रमले अज्ञानले चाहिँ बनाएको हो, हामी आफैले बनाएको त हो नि। संसारको सम्बन्ध बनाउनेवाला हाम्रो आफ्नै चाहिँ चिन्तन हो, त्यो छँदै थिएन। नभएको चिज, नभएको संसारलाई हामी आफैले चिन्तनले, संसारको सृष्टि भनेको हाम्रो वासनाले र हाम्रो चिन्तनले बनेको हो। संसार भन्ने चिज यो छुट्टै, यसो हामीले चिन्तन गऱ्यौँ भने संसार छ, हामीले चिन्तन गरेनौँ भने संसार छैन। चिन्तन नगर्ने बित्तिकै संसार हट्छ। हाम्रो चिन्तनले खडा भएको यो सब चिज हाम्रो चिन्तनले खडा भएको हुनाले अब त्यो ब्रह्म यस्तो छ जसको चाहिँ बडे बडे सारा चाहिँ आत्मज्ञानीहरू सम्पूर्ण कुरा परित्याग गरेर अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्नाः, गाउँदै आनन्दमा मग्न हुन्छन्। उसको चर्चा सुनेरै आनन्दमा मग्न हुन्छन्। आनन्द हृदयले थाम्दैन, हृदयले थेग्दैन आनन्द, त्यो सम्हालिनै सक्दैन, सम्हालिँदैन आनन्द। त्यही विभिन्न विकारको रूपमा देखा पर्छ। सारा शरीरका रौँहरू ठाडा ठाडा हुन सुरु गर्छन्। सच्चा सत्सङ्ग पाएपछि मान्छेको सारा शरीरका रौँहरू ठाडा ठाडा रोमाञ्चित हुन्छन्, विश्व विस्मरण हुन्छ, संसार विस्मरण हुन्छ, माया मोह सब भङ्ग हुन्छन्। सत्सङ्गको भगवत चर्चाको, ब्रह्म चर्चाको अत्यन्तै विचित्र महिमा देखिन्छ। 70-71 सालमा म वृन्दावन गएको थिएँ। त्यतिखेर अहिले यो प्रेमानन्द महाराजजी जो एकदम चर्चामा हुनुहुन्छ, त्यतिखेर खासै चिन्दैन थियो मान्छेले। अहिले जो उहाँ अत्यन्त धेरै विश्वभरि नै चर्चामा हुनुहुन्छ, उहाँ हिँड्दाखेरि अहिले दसौँ हजार मान्छे उहाँको पछाडि हिँड्ने भएको छ। हामीले त्यो श्रीमद् भागवत सुखदेव स्वामी हिँड्दाखेरि गाउँका बच्चा बच्ची नबुझ्नेहरू पनि सब पछि लागेर भन्ने सुनेको थियौँ। त्यो अहिले प्रत्यक्ष रूपमा मैले अनुभव गरेँ, त्यो उहाँ हिँड्दाखेरि दसौँ हजार मान्छे पछि लाग्छ। बिहान 2 बजे उठेर उहाँको दर्शन गर्न चाहिँ जानुपर्ने, 2 बजे जाँदाखेरि पनि त्यो बाटोको एउटा कुनामा चाहिँ उभिएर एक झलक हेर्न पनि चाहिँ मुस्किल, त्यस्तो भिड, त्यो आकर्षण एउटा व्यक्तिमा कसरी पैदा भयो होला? त्यो ज्ञानको आकर्षण त्यस्तो हुन्छ। ज्ञानतिर सारा मान्छे झुकाव राख्छन्। त्यतिखेर सत्सङ्ग हुन्थ्यो उहाँको। अनि म त्यतिखेर चाहिँ वृन्दावनमा बसेको थिएँ 1-1.5 महिना। अनि त्यहाँ उहाँको सत्सङ्ग सुन्न जान्थेँ। बिहान 7 बजेदेखि 6:30 बजेदेखि 8 बजेसम्म उहाँको सत्सङ्ग हुन्थ्यो। आधी घन्टा कीर्तन हुन्थ्यो, 1 घन्टा सत्सङ्ग हुन्थ्यो हाम्रो यहाँको जस्तै। अनि त्यो सकेर फेरि यता 8 बजेदेखि 9 बजेसम्म निश्चलानन्द सरस्वतीको गीतामा प्रवचन हुन्थ्यो। लगभग 7-8 वर्षदेखि उहाँले गीताको एउटा श्लोकमा प्रवचन गरिरहनु भएको थियो। 7-8 वर्षदेखि गीताको एउटा श्लोकमा 5 अध्यायको पद्मपत्र मीमांसा, कमलको पात चाहिँ कमल कसरी पानीभित्र त्यो प्रभावित नै होगा, यस विषय एउटा सुरु गर्ने, एउटा श्लोक यसो पल्टाएर पढ्ने, त्यसपछि किताब बन्द गरेर त्यो श्लोकमा उहाँको प्रवचन सुरु हुन थालेको 5-7 वर्ष बित्याएको छ। अनि त्यसमा मैले मेरो पनि सौभाग्यले ओहो त्यसो भए त्यहाँ सकेर म कुदेर यतापट्टि सत्सङ्ग सुन्न भनेर आउँथेँ। निश्चलानन्द सरस्वतीको बडो चाहिँ विद्वान, उहाँको म्याथ, उहाँको वेदान्त, उहाँको भक्तिको त्यो प्रतिपादन बडो विचित्र, त्यो यो अहिले पृथ्वीमै कसैले सक्दैन। त्यो सबै शास्त्र भरि मलाई कण्ठै छ। अनि उहाँको बिहान चाहिँ त्यो गीताको प्रवचन चलिरहेको थियो, बेलुका चाहिँ वेदस्तुतिको। मलाई त्यतिखेरदेखि नै यो वेदस्तुतिमा प्रभाव परेको थियो। वेदस्तुतिको प्रवचन गर्नुहुन्थ्यो उहाँले त्यतिखेर। हरिहर आश्रम भन्ने थियो, त्यहाँ पनि हरिहरानन्द चाहिँ आश्रम भन्ने थियो। त्यो चाहिँ पुरानो रङ्गमन्दिर भन्ने ठाउँमा उहाँको त्यो आश्रम थियो। म त्यहाँ पनि गएर हामी अस्ति एकचोटि चाहिँ सत्सङ्ग सुन्यौँ। त्यतिखेरदेखिको उहाँको वेदस्तुतिको प्रवचन चलेको अहिले पनि चले चलेछ यही वेदस्तुतिमा। अनि त्यसपछि त्यो सत्सङ्गमा त्यहाँ भुइँमा केही त्यो चाहिँ राखिएको हुँदैन थिएन क्या, त्यो न चौकटी थियो न त्यहाँ कुर्सी राखिदिएको थियो। मान्छे सबै खाली भुइँमै बस्थे, माटोमै बस्थे। त्यो माटोमा पनि बस्ने, पानीमा पनि भिजी भिजी बस्थे। करपात्री स्वामीजीले प्रवचन गर्दाखेरि त्यहाँ माइक पनि लगाइँदैन थियो अरे। त्यो यमुनाजीको किनारमा पुरा मान्छे बालुवामाथि नै बसेर सिधै त्यो चाहिँ नबुझ्नेमा उहाँको त्यो वेदान्त, उहाँको त्यो दर्शन, उहाँको मीमांसा त्यो बुझिसक्नु थिएन। सब मान्छे यसरी आकर्षित भएर चाहिँ त्यो पुरा किनारभरि चाहिँ बसेर त्यो सत्सङ्गमा त्यस्तो आकर्षण, यसमा लत लागिसकेपछि यस्तो हुन्छ यसमा। तर यसमा यसै गरी लाग्यो, नसा हो नसा, यसमा नसा लाग्नुपर्छ। यसको नसा लाग्यो भने फेरि उत्रिँदैन। मान्छे दुनियाँ बिर्सिनलाई अब कोही मदिरा पसलमा जान्छन्, कोही चुरोट खान्छन्, कोही गाँजा खान्छन्, कोही चरेस खान्छन्, कोही के खान्छन्, त्यो केही दुःख बिर्साउनलाई हो। अब एक रात भयो भने त दुःख बिर्सियो, 2 दिन 3 दिन भयो भने दुःख बिर्सियो। यो नसा चढ्यो भने जिन्दगीभरि दुःखले छोड्दैन। यो नसा त्यसरी चढ्नुपर्छ शरीरमा। त्यो मैले विचित्रको यो सत्सङ्गप्रतिको मान्छेको मोह मैले त्यहाँ देखाएको थिएँ। अब अहिले त उहाँको सत्सङ्ग सुन्न त्यो सम्भावनै छैन, पुरा भिड भिडम भिड, त्यो नाम लेखाएर कति चाहिँ मान्छे राति ती ओछ्यान ओर्ने ओछ्यान पनि लगेर त्यो रोडमै सुत्दा रहेछन्, त्यो बिहान उठेर त्यो नाम लेख्नुपर्ने त्यसका लागि। त्यस्तो प्रभाव एउटा महापुरुषमा, एउटा भजन गर्नेमा, एउटा नाम जप्नेमा त्यो चाहिँ देखिराखेको छ। त्यहाँ हजार अहिले पनि सयौँ मान्छे मोही मात्रै खाएर 20 वर्ष 30 वर्ष बिताएका मान्छेहरू छन्। अस्ति भर्खर एउटा कथा गर्न म वृन्दावन गएँ। वंशीवटमा, त्यो वंशीवट भन्ने ठाउँ यमुनाभन्दा पारिपट्टि एउटा वन छ सानो, त्यो चाहिँ पुरै कुञ्ज वन छ। त्यो वनमा सयौँ साधुहरू यत्रो यत्रो त्यो झुपडीमा, सानो सानो झुपडीमा सब बसिरहेका छन् क्या, त्यसै सब बसिरहेका छन्। त्यहाँ अब न चाहिँ त्यो सुत्ने राम्रो खाट छ, न खानपिनको व्यवस्था राम्रो छ, न त्यहाँ कुनै त्यस्तो चाहिँ देखिन्छ। र पनि हामी के खुसी छौँ र त्यति खुसीसँग उनीहरू बसिरहेका छन् भने कुनै अलौकिक तत्त्वको प्रभाव नआइकन, आकर्षण नभइकन मान्छे त्यस्तोसँग बस्न सक्दैन। यो त्यस्तो आकर्षण गर्ने वस्तु हो। सारा दुनियाँलाई उसले सब कुरा चाहिँ छोडेर पनि चाहिँ परम तृप्तिको अनुभूति गराइदिन्छ केही नहुँदाखेरि पनि, केही नहुँदाखेरि पनि यो त्यस्तो आफैमा तृप्त मत्तो भवति तृप्तो भवति आत्मा रामो भवति भनेको हुनाले गर्दाखेरि यो ब्रह्मको त्यस्तो विचित्रको स्वरूप छ। समवरुद्ध समस्त भग, सृष्टि गर्ने स्थिति प्रलय सारा त्यो उदेखि बाहेक अरूले गरेर गरिँदैन। एकचोटि देवर्षि नारदजीलाई अलिकति चित्त बुझेन त के भन्दा यो नास्तिक मान्छेहरू देख्दाखेरि रिस उठेछ क्या साह्रै। जति मान्छेलाई भगवानको बाटो देखाए पनि हिँड्दै हिँड्दैनन्, कोही पनि सत्सङ्गतिर लाग्दै लाग्दैनन्, आत्ममन्थनतिर कोही लाग्दै लाग्दैनन्। ती मान्छे देख्दाखेरि देवर्षि नारदजीलाई साह्रै चित्त बुझेन र भगवान म गर्छु एकचोटि यो सृष्टि, यो जिम्मा मलाई दिनुभएको छ हजुरले भनेर देवर्षि नारदजीले माग्नु भएछ भगवान्सँग, यो अब म हेर्छु एकचोटि भन। अब त्यस्तो चाहिँ उत्कृष्ट कोटिको देवर्षि नारदजीको स्थान अब कुनै पुराणमा कुनै पानो नै छैन देवर्षि नारदजीको नाम नआउनु। उनी जहाँ पनि नभइकन यो रसिलै हुँदैन। देवर्षि नारद नभइकन न दैत्यहरूको लोक रसिलो हुन्छ, न देवताहरूको, न मानवहरूको, न पुराण रसिलो हुन्छ। वेदमा पनि उनको नाम छ। शतपथ ब्राह्मणमा धेरै ठाउँमा नारद ऋषिको नाम छ। उनी त्यस्तो चाहिँ अब सिद्ध भगवान्सँग उनले इच्छा गरेपछि दिन परेको, दिएको आस्तिक जति त सबै मौलाउँदै गए, सबै फस्टाउँदै गए, सब सुख समृद्धि आनन्द सत्सङ्ग गर्नेहरूलाई त चकाचक खनाउनु थाल्नुभयो देवर्षि नारदले। सत्सङ्ग नगर्ने र नास्तिक जतिको त बिल्लीबाठ बेहाल भयो। सबैको इत्रो मुख लागेका छन्, सबैको चाहिँ अनुहार चाउरिएको छ, खान नपाएर भोकमरी लाएर त्यस्तो दुःख देखिसकेपछि अब चाहिँ भगवान्सँग सबले चाहिँ गुनासो गरे। अनि गुनासो गरिसकेपछि नारदजी अलिकति भएन यो त, भगवान्लाई दया आयो, ती नास्तिक देखेर दया आएर ती दया हेर्नु त यिनको मुख हेर्नु त भनेपछि ओहो प्रभु हजुर जस्तो दयालु त हामी पनि हुन सक्दैनौँ, यो हजुर जस्तो समभाव अब नास्तिक भए पनि त्यो नास्तिकलाई पनि सबै कुरा दिने। सूर्य भगवान्ले कसैलाई जल चढाउनेलाई मात्रै उज्यालो दिने, नचढाउनेलाई नदिने गर्न मिल्दैन। सबलाई उत्तिकै प्रकाश, उत्तिकै प्रेरणा, उत्तिकै प्रयोजन सबले नास्तिकले पनि सिद्ध गर्छ। त्यसैले त्यो समभावले युक्त भएको ब्रह्म नै के हो भन्दा अखिल शक्ति अवबोधक, सम्पूर्ण देवताको शक्तिको पनि अवबोधक उही हो, इन्द्रियको शक्ति पनि उसैको शक्ति हो, शरीरको शक्ति उसैको शक्ति हो, यी प्राणको शक्ति उसैको शक्ति हो, खाएको पचाउने पनि उसैको शक्ति हो, हिँड्ने शक्ति उसैको हो, बोल्ने शक्ति उसैको हो, सुन्ने शक्ति उसैको हो। सम्पूर्ण शक्तिलाई अवबोध गराउनेवाला ऊ बिना कुनै पनि व्यवहार चल्दैन, ऊ बिना मर्न पनि मिल्दैन, मर्ने पनि उसैलाई आधार बनाएर हुने हो, खाने पनि उसैले गर्दा खानुपर्ने हो, लाउनु पर्ने पनि उसैले गर्दा लाउनु पर्ने हो। सम्पूर्ण सत्ता उसैमा निहित छ, सम्पूर्ण सत्ता। अब मरे मान्छे मर्दैन, मर्न पनि आत्मा चाहियो, जन्मिन पनि आत्मा चाहियो। कुनै काम कुनै व्यवहार त्यो सम्भव छैन। त्यस कारणले ब्रह्मसत्ता अतिरिक्त सत्ता शून्यत्व, परमार्थतः ब्रह्मसत्तादेखि बाहेक अतिरिक्त अरू सत्ता कसैको सत्ता देखिँदै देखिँदैन। कुनै सत्ताको पनि अस्तित्व कसैको पनि सत्ता नदेखिने भएको हुनाले त्यो ब्रह्म त्यस्तो अद्भुत छ, त्यस्तो अलौकिक छ, त्यो सरस छ, त्यो अत्यन्तै आकर्षक छ। विश्व सारालाई चाहिँ उसैले चलाइरहेको छ, देवताहरूलाई सबैलाई उसैले सञ्चालन गरिरहेको हुनाले नरममा सबभन्दा नरम, गरममा सबभन्दा गरम, तातोमा सबभन्दा तातो, चिसोमा सबभन्दा चिसो, लयालुमा सबभन्दा लयालु, साह्रोमा सबभन्दा साह्रो, सानोमा सबभन्दा सानो, ठुलोमा सबभन्दा ठुलो, अचिन्त्य छ भनेर यसरी वेदहरू पनि बडो चकित भएर ब्रह्मको गुण गाउँछन्। चचरतो नुचरे निगम, निगम जसले आत्म परमात्माको बोध गराउँछन्। निगम निशेषेण बोधयति, तत्त्वम गमयति, निश्चयति, तत्त्वलाई जसले निश्चित गराइदिन्छ, तत्त्वलाई गमयति बोधयति बोध गराइदिन्छ, त्यस्ता वेदहरूले हामीले मौका छोपेर भगवानका ती दिव्याति दिव्य गुणहरूको विषयमा गुणगान चाहिँ गाएका छौँ। हामीले हजुरको चाहिँ वर्णन यसरी गरेका छौँ। कतिखेर गरेका छौँ भन्दा सृष्टिका लागि उन्मुख अवस्थामा देखेर, त्यतिखेर जब योग मायाले अब जीवलाई र ईश्वरलाई एउटै पिपलको वृक्षको दुईटा साथी भनेर बताइएको छ। दुईटा पिपलको साथी हुने, साथी हुनलाई त उस्तै उस्तै मिल्न पर्यो नि, गुण मिल्नु पर्यो। अब जीव छ, अब साथी कसरी हो जीव र ईश्वर भन्दा, जीव आफ्नो दुःखले दुखी छ, ईश्वर हाम्रो दुःख देखेर दुखी छ, ऊ पनि त दुखी छ नि। जीव आफ्नै दुःख हटाउन नसकेर दुखी छ, ऊ हाम्रो दुःख देखेर फेरि दुखी छ। सखा हुनका लागि त मिल्नु पर्यो। हामी जड मायाले समावृत छौँ, ऊ योग मायाले समावृत छ। ईश्वरको रूपलाई लिएर हेर्ने हो भने पनि हामी जड मायाले ढाकिएको छौँ, ऊ योग मायाले, योग मायालाई साथमा लिएर प्रकट हुने हो। योग माया उपाश्रित। त्यो योग माया भनेको त्यो विलक्षण माया हो। त्यो मायाको ठुलो ठुलो ठुला ठुला ज्ञानीहरूले पनि त्यो मायाको अनुभूति गर्न चाहन्छन्। जुन यशोदा माताले अनुभूति गरेको, भगवानका प्रेमी भक्तहरूले अनुभूति गरेको त्यो माया जुन वैष्णवी माया भनिन्छ जसलाई, त्यो जड माया होइन, त्यो आच्छादन गर्ने ढाक्ने माया होइन, त्यो आनन्दलाई ढाक्ने माया होइन, त्यो थप आनन्दको अनुभूति गराउनेवाला माया हो। त्यो चाहिँ फेरि योग माया समावृत, योग मायाद्वारा। यसरी यो एउटै साथी साथी भएर पनि जीव विषयतिर फर्क्यो, ईश्वर आफ्नै स्वरूपमा बस्यो। त्यस कारणले गर्दाखेरि ईश्वर सुखी भयो। जीवले विषयतिर आफ्नो इन्द्रियहरूलाई फर्काएको कारणले गर्दा, बहिर्मुखी बनेको कारणले गर्दाखेरि ऊ नित्य संसारमा रमण गरिराखेको छ, घुमिराखेको छ, भड्किराखेको छ, जन्म मरणलाई उसले निरन्तर स्वीकारिराखेको छ। अनन्त अनन्त दुःख, दुःखको कुनै गिन्ती छैन, हाम्रो दुःखको कुनै गिन्ती छैन। अब के हुने हो यसपछि हस्पिटलमा कुन दशामा बस्नुपर्ने हो? त्यहाँ हस्पिटलमा गएर हेर्दा त हालत कस्तो छ, कसैलाई घाँटीबाट पाइप लाएर खुवाइराखेका छन्, कसैलाई नाकबाट पाइप लाएर कति बिजोग बिजोग हालतमा त्यहाँ मान्छे सारा चिज। अब यो सारा भोगिरहनुपर्छ जबसम्म होस आउँदैन, जबसम्म मान्छेमा विवेक जाग्दैन, जबसम्म आत्मज्ञानका लागि सच्चा निष्ठापूर्वक प्रयत्न जबसम्म हुँदैन तबसम्म यो प्रक्रिया कहिल्यै पनि विश्राम यसले लिँदैन, यो टुङ्गो लाग्दैन। यसलाई टुङ्गो लगाउने एकमात्र उपाय भनेको अब के हो त भन्दा ब्रह्मको त्यो अनुभूति, अपरोक्षानुभूतिमा हामी स्थित नभइकन यो कट्दैन, यो नष्ट हुँदैन। यसलाई नष्ट गराउनका लागि जसरी प्रहलादले बारम्बार भनिरहे मेरो विष्णु व्यापक छ, सर्वम विष्णुमयम जगत, विष्णु शब्दको अर्थै व्यापक हो। जसरी ब्रह्म शब्दको अर्थ व्यापक हो, त्यसरी विष्णु शब्दको अर्थ नै व्यापक हो। ओम विश्वम विष्णु हो, विष्णु सहस्रनाम ओम विष्णु, ओमको वाचक विष्णु, विश्व भनेकै विष्णु, भूतकाल पनि विष्णु, भविष्यकाल पनि विष्णु, वर्तमानकाल पनि विष्णु, तिनै काल विष्णु भनेर जो विष्णु सहस्रनाममा शङ्कराचार्यले त्यसको भाष्य लेख्नु भएको छ, अर्थ लेख्नु भएको छ, त्यस्तो व्यापक विष्णु हो मेरो भनेर भन्दाखेरि पनि त्यो हिरण्यकशिपुको उपद्रवबाट कसैले पनि छुटकारा पाएनन्। प्रहलादले बाहिर प्रकट गर्नु पर्यो, त्यसबाट उन्मुक्ति पाउनका लागि सबैले शान्ति पाउन बाहिर खम्बाबाट प्रकट गर्नुभयो भने अब हामीलाई अहिले बाहिरबाट कसैले नसताएको त्यस्तो स्थिति नभएको र आफ्नै अन्तःकरणलाई हामीले जित्न नसकेको कारणले अब हामीले चाहिँ कहाँ प्रकट गर्ने त भन्दा हामीले अन्तःकरणमा प्रकट गर्ने। प्रहलादको भित्र बाहिर दुवैतिर प्रकट छ, भीष्म पितामहको भित्र बाहिर दुवैतिर त्यो तत्त्व प्रकाशित छ, बाहिर पनि प्रकाशित छ, भित्र पनि प्रकाशित छ। उहाँले आफैले भन्नुभएको छ त्यो कुरा। बाहिर श्रीकृष्ण उभिरहनु भएको छ, तर भीष्म पितामहले आँखा चिम्लिनु भयो। बाहिर हेरेर मजा त्यति आउँदैन, भित्रै त्यो देख्दा अब त्यो चाहिँ स्वान्तस्थेन गदाधृतः। जब मनुष्यले सत्सङ्गद्वारा हृदयलाई सफा गर्छ, भगवत लीला चरित्र आदि श्रवण गरेर जब हृदयभित्र त्यो ब्रह्मलाई प्रकट गर्छ, त्यसपछि स्वतः त्यो अज्ञानहरू आफै हटेर जान्छन्। अपरोक्षानुभूति भइसकेपछि चाहिँ हटेर जान्छ। अपरोक्षानुभूति नहुन्जेल हट्दैन, कामले छोड्दैन, क्रोधले सताउन छोड्दैन, लोभले छोड्दैन, लोभको वेग शान्त हुँदैन। लोभको वेगलाई शान्त गर्नका लागि अपरोक्षानुभूति चाहिन्छ अन्तःकरणभित्र, अनि मात्रै शान्त हुन्छ, नत्र शान्त हुँदैन। अपरोक्षानुभूति चाहिन्छ, प्रत्यक्ष अनुभूति चाहिन्छ। त्यो अनुभूति नगरेसम्म यी काम क्रोध लोभ आदि विकारबाट, अविद्या काम कर्मबाट हामीलाई पूर्ण छुटकारा प्राप्त गर्न नसक्ने भएको हुनाले त्यो अव्यक्त हुँदा हुँदै पनि व्यक्त गर्न जरुरी छ। वेदस्तुतिको यो निष्कर्ष पनि हो, वेदस्तुतिको त्यो निष्कर्ष।
प्रकट गर्नुपर्छ। प्रकट गरिसकेपछि सारा कर्मका वासनाहरू, मलहरू सबै शान्त हुन्छन्। त्यसपछि बल्ल हाम्रो चाहिँ जन्म मरणको यो प्रक्रिया अब पुण्य पाप दुईटै जलेर खरानी भइसकेपछि आफै समाप्त हुन्छ। जब हृदयमा त्यो चाहिँ झलझलाकार ब्रह्म, जब सरस ब्रह्म आनन्द चाहिँ ले परिपूर्ण भएको त्यो ब्रह्मको जब हामीलाई आस्वादन हुन्छ, मिठो आस्वादन हुन्छ, बल्ल तृप्ति मिल्छ, बल्ल काम क्रोधले छोडिदिन्छन्, पूर्ण रूपमा छोडिदिन्छन्। यिनीहरू नत्र डेरा जमाएर बसेका छन् अनादिकालदेखि, यिनको गहिराई जरा धेरै तल तलसम्म फैलिया छ, यी छोड्न तयार छैनन्। यहाँ खोलामा आएर बसेका मान्छे ऊ सुटुम्बासी भनेर के भनेर बसेका मान्छे 5 वर्ष 2 वर्ष बसेका मान्छे त छोडेर जानलाई ढुङ्गा र मुङ्ग्रा गरेर कत्रो जात्रा देखाउँछ। 3 वर्ष 2 वर्ष 1 वर्ष 6 महिनादेखि बस्या, यो त अनादिकालदेखि हृदयभित्र गढेर बसेको छोडेर जान्छ त्यति सजिलै? यसलाई सामान्य लाठीचार्जले यो हट्नेवाला छ? कहीँ गए नि यसले छुट दिनेवाला छैन। त्यस कारणले यसलाई यो सहित यसको चाहिँ गोदाम पुरै जलाएर क्रियमाण कर्म, सञ्चित कर्म जो छ सञ्चित कर्मलाई पनि पुरै ध्वस्त बनाउनु पर्छ। कर्मको पहाड पर्वतलाई त्यो चाहिँ एउटा मधुसूदन सरस्वतीको के कसको चाहिँ कथा आउँछ, उहाँले 23 चोटि गायत्रीको पुरस्सरण गर्नुभयो, तर गायत्री माताले दर्शन दिनु भएन 23 चोटि। त्यसपछि दिक्क हुनुभयो।
मध्वाचार्यले।
हजुर, मध्वाचार्यले कि त्यो 23वटा पुरस्सरणले पापका 23वटा पर्वत जलिराखेको कुरो उहाँले पछि थाहा पाउनु। कति छ यो गहना कर्मणो गति, साह्रै गहिरो छ। यो कुरालाई बुझेको मान्छे हडबडिँदैन, धैर्य राख्छ। ब्रह्मज्ञान चाहने मान्छेले सबभन्दा पहिलो धर्मको 10 लक्षण मध्येको एक लक्षण धृति। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। यो 10वटा जो धर्मका लक्षण छन् यो मध्येमा धृति भनेको धैर्य अत्यन्तै आवश्यक छ। पहिलो कुरो धैर्य, धैर्य र एकाग्र मन बनाएर निरन्तर बिस्तार बिस्तार मनलाई विषयबाट फर्काएर भगवत लीला श्रवण भगवत स्वरूपतिर ढल्काउने पहिला सुरुमा हामीले यतातिर लगेपछि पछि त्यो पनि हट्छ, त्यो पनि भत्किन्छ, सब भत्किन्छन्। एउटै अद्वय तत्त्व, एउटै अद्वैत तत्त्वको अनुभूति हुन्छ। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। जे कुरा शुकदेव स्वामीले परीक्षितलाई बताउनु भयो, फेरि यता चाहिँ याज्ञवल्क्यले पनि आफ्नो पत्नीलाई त्यही अरे वा मैत्रेयी आत्मा द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्य, सुन्न चाहिँ सुन्नै पर्छ। पहिलो शर्त आत्मा देख्ने लक्ष्य हो भने नसुनिकन यो दुनियाँमा हजुरहरूले मलाई त जान्नुहुन्न, देखिरहनु भएको छ नि, हेरिरहनु भएको छ नि, आँखाले देख्दा देख्दैको वस्तु पनि कसैले भन्दैन भनेदेखि चिन्दैन। इन्द्रियको विषय भएको वस्तुलाई नि कसैले बताइदिएन भने जानिँदैन। अब त्यो त नदेखिया वस्तु, अब कुनै बाटो छ अरू सुन्नुदेखि बाहेक दुईटा कानलाई चाहिँ सतर्क बनाएर तत्त्व चिन्तन गर्ने, तत्त्व श्रवण गर्नेदेखि बाहेक अर्को त कुनै गति नै छैन। श्रोतव्य भन्दा उहाँले दुईटी श्रीमतीले अब सम्पत्ति भागबन्डा गरिदिएर सबैलाई नामसारी गरिदिएर उहाँ अब परम तत्त्व बुझ्या मान्छे, यो लफडामा बसेर केही छैन, सार छैन, त सार नभए मान्छेलाई नामसारी गर्न पनि गाह्रो हुँदैन क्या केही पनि। सार देखिराखेको मान्छेले पो बुढेसकालसम्म अठ्याएर च्यापेर बसिरहन्छ। अब सार नदेखेकोलाई के हो, तुरुन्तै ए ल ल ल मेरो यहाँ जे जति छ तिमीहरू दुईजना मिलेर गर भन्नुभएको जेठी चाहिँ अलिक बाँकी थिए। यत्रो चिजहरूले हजुरलाई सुख दिएन भने मलाई पनि त दिँदैन नि स्वामी। योभन्दा माथिल्लो हजुरले के देख्नुभयो? जीवको स्वभाव के हो भने जुका जस्तै हो क्या, राम्रो ठाउँ यता टेको भने यता छोडिदिने। यो यत्रो ऐश्वर्यले हजुरलाई सुख दिएन भने मलाई पनि त दिँदैन। हजुर सुखी हुन सक्नु भएन यो बाहिरी ऐश्वर्यले भने म पनि त सुखी हुन्न। कुन चिजका लागि हजुरले त्याग गर्नुभएको हो, मलाई त्यही चिज चाहिँ चाहियो भनेपछि उहाँमा आत्मज्ञानको अधिकारिता आयो। अधिकारिता चाहियो पहिलो कुरो त अधिकारी हुन पर्यो, अधिकारी बन्न पर्यो।
याज्ञवल्क्यले त्यसपछि आत्माको साक्षात्कार यो जीवनको चरम लक्ष्य हो। एक सेकेन्ड पनि योभन्दा बाहेक अतिरिक्त समय खर्च गर्नु सबभन्दा ठुलो क्षति हो जीवनको भनिदिनु भयो। त्यसैले हे मैत्रेयी, तिमीले आत्माकै श्रवण गर, आत्माकै मनन गर, आत्माकै तिमीले चिन्तन गर, निधिध्यासन गर। यसैद्वारा के हुन्छ? आत्मतत्त्वको साक्षात्कार हुन्छ भनेर उहाँले बताउनुभयो। त्यही कुरा शुकदेव स्वामीले राजा परीक्षितलाई त्यही कुरो सम्झाउनु। हे राजन, हजुरलाई अभय पद चाहिएको छ। अभय पद नचाहने त कोही पनि छैन, अभय पद सबै चाहन्छन्। अब हजुरलाई झन् तीव्र मुमुक्षा छ, हजुरलाई चाहिएको छ भने हजुरले पहिला के गर्नुहोस्? श्रवण, कीर्तन र मनन, यो तिनटै कुरो बताइदिनु भयो। श्रवण, कीर्तन र मनन। त्यहाँ यहाँ निधिध्यासन आयो, त्यहाँ मनन आयो। मनन र निधिध्यासनमा केही फरकै छैन। अब मनन हुँदैन यसरी। मनले त्यसरी ब्रह्मको मनन गर्दैदेखि त त्यो मन त के हो के हो, कति महँगो भयो कति महँगो, त्यो गर्दै गर्दैन। त्यो पिशाच जस्तो त्यो तल्लो सङ्गतमा फसेको, तल्लो विषयको अल्प विषयको चिन्तनमा फसेको त्यो मनले त्यता त्यसको चिन्तन गर्दैन। उसको आदत बिग्रेको छ, उसको बानी बिग्रेको छ। त्यो बानी बिग्रेको कारणले अब के गर्नुहोस् हजुरले भन्दा सारा जगत नै चाहिँ यो ईश्वरमय छ भनेर सारा संसारमै पहिला हजुरले भगवान देख्नु भनेर सिकाइदिनु भयो। स्थूल ध्यानको आउँछ नि द्वितीय स्कन्धमा, स्थूल ध्यान विधि, हिमालमा भगवान देख्नु, पहाडमा भगवान देख्नु, यो नदी नालामा भगवान देख्नु, यी मनुष्यमा भगवान देख्नु, सम्पूर्ण जीवहरूमा भगवान देख्नु पहिला त्यही हो निधिध्यासन भनेको। सबैतिर देख्नलाई अलिक सजिलो हुन्छ। अनि बिस्तार हाम्रो भावना, हामीले भावना गऱ्यौँ भने हुने हो सब कुरा, भावनाले हुने हो। ऊ अमेरिकाको केटी बिहे गरेर ल्यायो भने पनि त्यसलाई श्रीमती मान्छ मान्छेहरू, अब त्यो नजिकको हो त, तर आफ्नो मानेपछि त्यो अमेरिकाको पनि आफ्नो हुन्छ। दुबईको केटी बिहे गर्यो भनेदेखि पनि आफ्नो मान्यो भनेदेखि त्यो पनि आफ्नै हुन्छ। हामी काठमाडौँको मान्छेले ऊ जुम्लातिर गएर बिहे गर्यो भने नि यसो आगोमा चारचोटि घुमेर एउटा टिको लगाएर एउटा पोते यसो भिराइदिएर ल्यायो भनेदेखि यो त मेरी हो, अब 7 दिनसम्म सँगै जाने हो स्वर्ग नर्क भन्न थाल्छ। त्यो आफूले बनाएको होइन, भर्खर बनाएको होइन, त्यो पुरै शाश्वत त होइन त्यो त। यसै गरी अब ब्रह्मलाई बनाउने, त्यसै गरी यो हिमाललाई ब्रह्म बनाउने, यी सारा जीवलाई ब्रह्म बनाउने, सबैभित्र आफू छिर्ने, आफूभित्र सबैलाई छिराउने। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति, सबैमा आफूलाई देख्ने, आफूमा सबै देख्ने, यो स्थिति त हो हामीलाई चाहिएको। दोस्रो देखेपछि समस्या भएन, द्वैतले हामीलाई समस्या पार्वाएको होइन, दोस्रो देखेपछि समस्या खडा हुन्छ। सबैभित्र आफू घुस्नु पर्यो। अब द्वेष पनि समाप्त भयो, शोक पनि समाप्त भयो, राग पनि समाप्त भयो, द्वेष पनि समाप्त भयो, सबैलाई आफूभित्र छिराउनु। अन्तिममा अहम ब्रह्म परम धाममा लगेर टुङ्ग्याइदिनु भयो। जम्मा 7 दिन समर्थ ब्रह्मज्ञानीसँग त्यो शक्ति हुन्छ, हामीसँग छैन। हामी त 20 दिन सुनायो भने के पनि दिन्छ। शुकदेव स्वामीले त 7 दिनमा राजन केही सुन्ने अझै भनेको अह अब हो मलाई, बाणी साणी सब बन्द भयो उहाँका। अहम ब्रह्म परम धाम, जिज्ञासै समाप्त भयो, जिज्ञासै शान्त भयो। परीक्षित महाराजलाई किन भन्दा त्यो अनुभव गरेको व्यक्तिको प्रवचनमा अपार सामर्थ्य र त्यो बाणीमा अपार शक्ति हुन्छ। हृदयभित्रको अन्धकारलाई नाश गर्ने अपार क्षमता हुन्छ। जहाँ पनि सुरुमा यहीबाट सुरु हुने हो। एउटा प्रसङ्ग छ, शिशुपाल वध भन्ने एउटा काव्य छ। त्यो शिशुपाल वध भन्ने काव्यमा द्वारकामा देवर्षि नारद आए। द्वारकामा देवर्षि नारद आए। देवर्षि नारदलाई तीन किसिमले अनुभव गरे के त्यतिखेर, तीन किसिमले। जयत्विषाम इत्यवधारितं पुरा ततः शरीरेति विभाविताकृतिं विभुर्विभक्ता वयवः पुमानिति क्रमादमं नारद इत्यबोधिसः। अलि टाढाबाट देख्दाखेरि देवर्षि नारदजीको एउटा तेजको डल्लो जस्तो, ज्ञानीहरूमा सन्तोषीमा मन्त्र जापकमा, सत्सङ्गीमा एउटा छुट्टै खालको तेज हुन्छ। अब देवर्षि नारदमा त एउटा पनि विकारै नभइसकेपछि तेजको पुञ्ज जस्तो देखिने स्वाभाविक हो। तेजको डल्लो जस्तो, त्यो चमकको डल्लो जस्तो यस्तो चाहिँ तेजको एउटा तेज चाहिँ हिँडिराखे जस्तो, ओहो यो कता यतैतिर आउँदैछ भनेर सबै चकित, यो त तेज सूर्य भगवान् यतैतिर खस्दैछन्, यतै पो आउँदैछन्, सूर्य जस्तो चमक भएको के हो, पर त्यस्तो ज्योति देखियो। अलिकति नजिक नजिक आउँदाखेरि होइन शरीरी यो त कुनै जीवै जस्तो छ भनेर देखियो। अझै नजिक आउँदाखेरि ए यी त हाम्रो आफ्नै नारद पो हुनुहुन्छ भने जस्तै ब्रह्मको पनि त्यस्तै स्थिति छ, त्यस्तै स्थिति छ। सबभन्दा माथि रहेको तेजै तेज, तेज स्वरूप, निर्विकार, केवल प्रकाश स्वरूप, केवल आनन्द स्वरूप, त्यस्तो छ। अनि त्यो ब्रह्म अझै अलिकति निकट बनेर आउँदाखेरि, नजिक बनेर आउँदाखेरि ए हाम्रै राम पो हुनुहुँदो रहेछ, हाम्रै कृष्ण, हाम्रै शिव भने जस्तो पारामा आउने। नजिकबाट जान्दाखेरि, अलि नजिकबाट जान्दाखेरि किन भन्दा अब भगवानका यी नाम रूपको आश्रय नगरिकन, लीला चरित्रको आश्रय नगरिकन त्यहाँ जाने आधार तयार हुँदैनन्। त्यहाँ जाने आधार तयार हुँदैन। त्यहाँ जाने आधार अन्तःकरणमा, मनमा शुद्धता ल्याउनका लागि, मनमा वेग ल्याउनका लागि मैले पहिलो दोस्रो दिनमै भने सारा जगतको नाम रूप मिथ्या हो, तर फेरि मिथ्या हुँदा हुँदै पनि ईश्वरको नाम रूप मिथ्या होइन। ईश्वरको नाम रूप फेरि हामीलाई, हाम्रो नाम रूपलाई ढाक्ने भर्याङ हो। त्यो नाम रूपले हाम्रो जगतको नाम रूपलाई छोपिदिन्छ। यसको उदाहरण को भन्दा हनुमानजी यसको उदाहरण हो। हनुमानजी बराबरको ज्ञानी कोही पनि हुन सकेनन्, त्यो हुन पनि सक्दैन। हनुमानजी त्यति श्रेष्ठ कोटीमा पुग्नुभयो। हनुमानजीको तत्त्वको चाहिँ कुरा सुन्दा, हनुमानजीको शक्ति सामर्थ्य, हनुमानजीको गुण विचार गर्नु, हनुमानजीको बराबरीमा पुग्न कसैलाई सम्भवै छैन। त्यसमा कारण के? हनुमानजी अन्तिममा सीता मातासँग विमानमा बस्न पनि चाहनु भएन, रामको लोकमा जान चाहनु भएन। किन भन्दा जबसम्म रामायण छ तबसम्म पृथ्वीलाई छोडिदिनु भनेर हनुमानजी अष्टचिरञ्जीवी मध्येको एक। अहिले पनि हनुमानजी साथै हुनुहुन्छ। त्यही भएर हनुमान चालिसा पाठ गर्यो भने छिटो हाम्रो बच्चा बच्चीलाई सद्बुद्धि आउँछ। हनुमानजी, अब हनुमानजीलाई चाहिँ भगवान्ले लौ न हनुमानजी के हो यो तत्त्व भनेको भनेर सोद्धाखेरि पनि कस्तो मिठो समन्वयपूर्वक जवाफ दिनुभएको छ। देह दृष्ट्या तु दासोहम, जीव दृष्ट्या त्वदंशक, ब्रह्म दृष्ट्या त्वमेवाहम इति मे निश्चिता मतिः। यो श्लोकले धेरै अगाडि अत्यन्तै यो हृदयलाई प्रभावित बनायो। शरीरको दृष्टिले विचार गर्ने हो भने म दास हुँ, मेरो शरीर हजुरको सेवामा लगाउँदाखेरि परम दया, मलाई परम चाहिँ मेरो सार्थकता छ, यसमा मेरो परम कृतार्थता छ, यसमा मेरो परम धन्यता छ, मेरो परम दिव्यता र परम सौभाग्य यसमा भएको हुनाले हे प्रभु, यो शरीरको दृष्टिले विचार गर्ने हो भने म हजुरको सेवक हुँ। अनि जीवको दृष्टिले विचार गर्ने हो भनेदेखि ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुखराशि, अंशांशी भाव जीवको दृष्टिले हो। ब्रह्म दृष्टिले विचार गर्दा हजुर पनि ब्रह्म, हजुरले पनि भगवत्तालाई छोडिदिने, मैले पनि जीवत्वलाई छोडिदिने, त्यसपछि त एउटा ब्रह्म मात्रै त अरू के रहन्छ र? आफ्नो आफ्नो छोडिदिने त। ईश्वरले म ईश्वर हुँ भन्ने छोडिदिनु पर्यो, छोडिदिन्छ, ऊ तयार छ, हामी तयार छैनौँ। उसले त छोडिदिएको देखियो, सारा लीलाहरूमा उसले आफ्नो ईश्वरत्व छोडिदिएको देखिया छ, तर हामी छोड्दैनौँ, हामी जीवत्व छोड्न सक्दैनौँ, त्यही भएर शिवत्वलाई पाउँदैनौँ। जीवत्व छोड्नलाई हामीलाई मुस्किल छ, विकारले दिँदैनन्। अन्तःकरणको घेराबन्दीमा हामी परेका छौँ, त्यो घेरा तोड्नलाई हामीलाई सजिलो छैन। त्यो घेरा तोड्नका लागि हे प्रभु यो अजाम जही हजुरले नै यसलाई हटाइदिनुहोस् भनेर वेदहरूले त्यही भएर कामना गरे। हजुर हाम्रो मात्रै बलले, हाम्रो मात्रै शक्तिले, सामर्थ्यले हामीले हटाएका थियौँ भनेदेखि त्यो कुरा आउँदैन थियो। वेदहरूले त्यस कारणले स्तुति गरिदिए, हे प्रभु, हे अजित, हजुरले नहटाइकन हट्ने देखिएन, हजुरले नै हटाइदिनु पर्यो। अन्तःकरणमा बसेको हिसाब दृष्टिले अन्तर्यामी सर्वज्ञ भएको कारणले गर्दाखेरि, हे प्रभु कृपा पनि भएको कारणले गर्दाखेरि, परम कृपालु दयालु भएको कारणले गर्दा हजुरले नै मायालाई को आवरणलाई भङ्ग गरिदिनुहोस्, खोलिदिनुहोस् भनेर वेदहरूले यसरी प्रार्थना गरे। जय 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 राम अजित दोष गृहीत गुणा त्वमसि यदात्मा। अनि ममा चाहिँ कहाँबाट आयो? स्वरूपैले, आत्मना भनेको स्वरूपैले सम्पूर्ण ऐश्वर्य, इन्द्रलाई खटाउन सक्ने, इन्द्रलाई शासन गर्न सक्ने, सूर्यलाई, चन्द्रमालाई, ग्रह नक्षत्र अनन्त अनन्त चराचर जगत सृष्टि गर्न सक्ने, अनन्त अनन्त जीवको कर्म संस्कारलाई जान्न सक्ने, भविष्यलाई पनि जान्न सक्ने, भूतलाई पनि जान्न सक्ने, अहिले पनि जान्न सक्ने, देशकृत कालकृत दिक्कृत परिच्छेद शून्य, सजातीय विजातीय स्वगत भेद शून्य, त्यो हजुरको भएको हुनाले हे प्रभु हजुरले यी सम्पूर्ण जीवको अज्ञानलाई, मायालाई हटाइदिनुहोस्। वेदहरूको यो देखिन्छ भाव। अब यो मायाको स्वरूपलाई जसले बुझ्यो त्यसले यो कुरो बुझ्छ। मायालाई जसले सामान्य ठाने, शत्रुलाई कहिलेकाहीँ सामान्य ठान्यो भनेदेखि त्यसले मार खान्छ। सामान्य शत्रुलाई त कहिले कमजोर नठान्नु भनेको छ। सामान्य व्यवहारमा देखा परेको शत्रु पनि कमजोर नठान्नु रे शत्रुलाई। यो मायाबाट जन्मेका सेनामेनाहरू त यो गणना गरेर साध्य नै छैन। उसको आश्रयमा चलेका चिजहरू, उसको यो परम्परा। त्यसैले यो सबैलाई यो चाहिँ तोड्नका लागि, यसलाई भङ्ग गर्नका लागि जीवहरू समर्थ भएनन्, समर्थ छैनन्। हे प्रभु, हे अजित, यो हजुरले नै गरिदिनुपर्छ यो काम। मायाबाट हजुरले नै छुटाइदिनुपर्छ। माया जसले पछाडि लगाइदियो उसैले छुटाइदिन्छ। कसैको घरमा कुकुर पालेको हुन्छ, त्यो कुकुरलाई चाहिँ घरभित्र छिर्न दिँदैन। अनि नयाँ मान्छे गयो भनेदेखि त्यसले बेसरी भुक्छ, टोकौँला जस्तो, खाउँला जस्तो गर्छ। घरको मालिकले ओइ तेरो मामा हो यो, चुप भन्ने बित्तिकै त्यो पुच्छर लुकाएर चुप किनारा लाग्छ त्यो कुकुर। यो माया पनि टोक्ने गर्ने त होइन, तर डर लाग्दो एकदम खाउँला जस्तो गर्ने, हामी सधैँ नडराउनु, भाग भाग गरेर भुक भुक गर्ने माया। अब त्यही मायालाई परमात्माले ओइ गरिदिने बित्तिकै फेरि किनारा लाग्ने र हाम्रो बाटो खुल्ने। यो काम हजुरले गरिदिनुहोस् भनेर वेदले भने, हजुरले यति काम गरिदिनुहोस्। साह्रै दुःख पाए जीवले, संसारमा भड्केका छन्, त्रिविध तापले ग्रस्त छन्, अनन्त अनन्त शरीरमा घुमिरहेका छन्। त्यसैले हे प्रभु हजुरले मायाको आवरणलाई फुटाइदिनुहोस्, हटाइदिनुहोस्। आत्मना स्वरूपैले हजुर ऐश्वर्यवान हुनुहुन्छ, हजुरमा शक्ति छ, त्यो हामीले देख्यौँ, अनुभव गऱ्यौँ, त्यसैले हजुरसँग भन्दैछौँ। हजुरको वेदले जति नजिकबाट परमात्मालाई अरूले जान्न सक्दैनन्। सबभन्दा नजिकबाट कसैले जान्दछ परमात्मालाई, ब्रह्मलाई भने कसले जान्दछ भन्दा वेदले। त्यही वेदको आश्रय गरेर हजुर हामीले जान्ने हो। उसैले बतायो, त्यही पढ्नेवाला कोही असल तत्त्वदर्शी मान्छे आए, पूर्वाग्रह आग्रह शून्य आए, आफै पनि मुमुक्षु, आफैलाई पनि वैराग्य छ, आफै पार हुनु छ, त्यस्तो मान्छेको वाणी वचन प्राप्त गरियो भने हाम्रो पनि दृष्टि खुल्ने हो, हाम्रो पनि चक्षु खुल्ने हो, आँखा खुल्ने हो। त्यही भएर अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम चक्षुरुन्मीलितम येन तस्मै श्री गुरवे नमः। गुरुको कामै त्यही हो, बिचमा बस्ने, ब्रह्मसँग साँठगाँठ गराइदिने, ब्रह्मसँग सम्बन्ध गाँस दिने, सम्झाइदिने क्या, बुझाइदिने, तेरो सम्बन्ध योसँग होइन, तेरो सम्बन्ध यता होइन, तेरो सम्बन्ध योसँग हो भनेर तर्कले, प्रमाणले, अनुभवले, शास्त्रले, तपस्याले, सबै कुराले त्यसको बोध गराइदिने जो हो त्यसैलाई गुरु भन्ने हो, त्यसैलाई आचार्य भन्ने हो। त्यसैले प्रभु यो हजुरको कृपा बेगर जीवले सकेनन्। अब त्यसपछि हजुर नै सम्पूर्ण शक्तिको अवबोधक हुनुहुन्छ। सम्पूर्ण शक्तिको यो सत्ता सबै ब्रह्म सत्तामा स्थित छ। सम्पूर्ण शक्तिलाई अवबोध गराउनेवाला यो पृथ्वीलाई पृथ्वी बनाउने नै उही हो। जलमा जलत्व भर्ने पनि जलको जलत्व उही हो, पृथ्वीको पृथ्वीत्व उही हो, वायुको वायुत्व उही हो, तेजको तेजस्व उही हो, फेरि गन्धको गन्धत्व पनि उही हो। सारालाई अवबोध गराएर सत्ता दिनेवाला, सत्ता दिनेवाला। त्यसैले यो ईश्वरको यो सत्तालाई, ब्रह्मको यो सत्तालाई अवबोध गर्नका लागि मायाले दिनन्, यिनलाई हटाइदिनुहोस्, यो हजुरमा मात्रै सामर्थ्य छ भनेर वेदहरूले बताए। अनि क्वचित अजया आत्मना, आफ्नो माया शक्तिलाई, माया शक्तिको वशमा परमात्मा कहिले पनि पर्दैन। मायालाई सधैँ थिचेर दबाएर निचोरेरै राख्ने हो। ईश्वरले मायालाई कहिल्यै पनि मायाको अधीनमा ईश्वर जाँदैन, सृष्टिको कालमा पनि जाँदैन, अवतार कालमा पनि जाँदैन। मायालाई सधैँभरि साथमा लिएर दबाएर उसका सम्पूर्ण लीलाहरू सम्पादन हुन्छन् र तिनै हजुरका दिव्य चिन्मय लीलाहरू गान गरून् र लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। त्यसैका लागि जब हजुरले मायाद्वारा मनुष्य जस्तो बनेर, मनुष्य जस्तो त्यतिखेर पनि छैन, देख्नेले ब्रह्मैको रूपमा देख्छन्, नदेख्नेले देख्दैनन्। अब दुर्योधनले देखेन कहिले पनि, युधिष्ठिरले कहिले नदेखा भएन, युधिष्ठिरले नजानेको भएन, दुर्योधनले जानेको भएन, उद्धवले नचिनेको भएन, फेरि तिनै यदुवंशीहरू कसैले पनि चिन्दा नि चिनेनन् ती हुँदाखेरि पनि उसको विश्वात्मतामा कहिल्यै पनि खण्डन हुँदैन, खण्डित हुँदैन। एउटा भारतमा राम मन्दिर बन्दाखेरि विश्वमा खलबली मचियो, त्यो विश्वात्मा नभइकन खलबली मचिन्छ। एउटा विश्वात्मा, त्यो विश्वात्मा भएको हुनाले एक ठाउँमा तर त्यो अयोध्यामा एउटा राम मन्दिर बन्दाखेरि पुरा विश्व तरङ्गित भएको थियो। पोहोर एक वर्ष अगाडि विश्व तरङ्गित भएको थियो। त्यसको असर कहाँ पुगेको थिएन? त्यो विश्वात्मा भएको हुनाले, त्यो सबैतिर व्यापक भएको हुनाले गर्दाखेरि त्यो विश्वात्मा हो। र विश्वात्मा हजुर जब कहिले कहिले जीवहरूमाथि दया गर्नका लागि, सम्पूर्ण पृथ्वीलाई को भारलाई हरण गर्नका लागि र सारा पृथ्वीको उद्धार गर्नका लागि जब हजुरले अवतार धारण गर्न आउनुहुन्छ, त्यो बेला मौका छोपेर हामीहरूले सृष्टि गर्न उन्मुख हुनुभएको बेलामा हजुरका गुणहरू गायौँ। यही बेलामा हामीले हजुरका केही गुणहरू गायौँ भनेर वेदहरूले बताए। अनि त्यसपछि अब सर्वशक्ति उद्बोधक, सर्वतन्त्र स्वतन्त्र, कहिल्यै पनि सत्य ज्ञान र आनन्दबाट आफ्नो स्वरूपबाट च्युत नभइकन प्रकट हुने, त्यो परिपूर्ण आफ्नो ऐश्वर्यलाई साथमा लिएर प्रकट हुनुभएको बेलामा त्यस्तो अवस्थामा हामीले हजुरका गुणहरू गायौँ। बृहदुपलब्धमे तदभयन्त्यवशेषतया अत उदयास्तम यौ विकृतेर्मृदि वा विकृतात् अतरिषयो दधु स्त्वयि मनोवचनाचरितं कथमयथा भवन्ति भुवि दत्तपदानि नृणाम्। यी सारा देवताहरूको पनि स्वतन्त्र सत्ता छैन। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जसलाई ब्रह्माले पार पाउन सकेनन्। स्तुतिर्ब्रह्मादीना वसन्नास्त्वयि गिरः।
कुनै पनि सबैले आफ्नो महिमाले आफ्नो बुद्धि अनुसार उसको गुण गाउँछ, आफ्नो बुद्धि अनुसार ब्रह्माको आफ्नो क्षमता अनुसार गाउँछ, शेष भगवानले आफ्नो क्षमता अनुसार उसको चिन्तन गर्छन्, सनकादिले आफ्नो क्षमता अनुसार, भँगेरोले आफ्नो अनुसार, अब हामीले हाम्रो बुद्धि अनुसार। बृहत कोही कसैको स्वतन्त्र सत्ता छैन। बृहत उपलब्ध यी इन्द्र आदिको ठुलो अस्तित्व जस्तो देखिन्छ, यी पनि स्वतन्त्र होइनन्। अन्तिममा एउटै तत्त्व शेष र निषेध शेषो जयताद अशेषः। निषेध गर्दै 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 नेति नेति यो हो त, यो पनि होइन, यो पनि अल्प छ, यो पनि भूमा छैन, व्यापक छैन, बृहत छैन, यो हो त, यो पनि होइन, यो पनि होइन भन्दै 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 जाँदा अन्तिममा जहाँ पुगिन्छ त्यही अन्तिममा एउटा शेष रहने भएको हुनाले यी कुनै देवताहरू वरुण कुबेर सूर्य यी कोही पनि ब्रह्मदेखि भिन्न होइनन्, यी कोही ब्रह्मदेखि भिन्न छैनन्। सब ब्रह्ममै अन्तर्भाग हुन्छन्। अन्तिममा सब ब्रह्मभित्रै अन्तर्भाग हुन्छ। त्यो परम सत्तामा समुद्रमा पहाड ढुङ्गो लगाएर हाले पनि डुबाइदिन्छ, त्यहाँ लगेर पर्वतै लगाएर हाले पनि डुबाइदिन्छ। ब्रह्मको महिमामा नडुब्ने कोही पनि छैन। हजुर हामी भने त एउटा सानो भँगेरो जत्रो हो, समुद्रमा हामी के नडुब्नु। ब्रह्ममा लगेर सहरमा के अरे त्यो समुद्रमा लगेर सहरमा राख्दै पनि त्यो चुर्लुम्म भित्र जाने हो। त्यहाँ एउटा ढुङ्गो लगाएर राख्दै पनि त्यो चुर्लुम्म भित्रै जाने हो। ब्रह्म भनेको समुद्र हो। त्यहाँ नअटाउने र त्यहाँ प्रवेश नगर्ने, त्यसले नडुबाउने कसैलाई पनि छैन। ब्रह्मको स्वरूपमा त्यो महिमा मिलिजान्छ जल जलधिमा पहुँचेर मिल्यासरी। आफ्नो नाम रूपलाई छोडेर जसरी नदीहरूले समुद्रमा गएर एकाकार हुन्छन्, समुद्र स्वरूप बन्छन्, आफ्नो अस्तित्व समुद्रलाई छोडिदिन्छन्, त्यसै गरी सारा यी जीवहरू सम्पूर्ण यी देवताहरू त्यही ब्रह्ममा नै सबै लीन हुन्छन्। अन्तिम अहमेवासमेवाग्रे नान्यद् यद् सदसत् परं पश्चादहं यदि तच्च यो वशिष्येत सोऽस्म्यहं तीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि दात्मनो मायां यथा भासो यथा तमः अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। अब ब्रह्मदेखि के छ त? यो दृष्टिमा पुगाउँ त, अलिक चढाउँ त माथि। अब आज 5 दिन 6 दिन भइसक्यो, अब अलि 5 फिटतिर जानु पर्यो। त्यो महिमामा त्यो महिमाले डुबाउन नसक्ने ब्रह्मा पनि जो छैनन्, सगरमाथा पनि छैनन्। त्यो महिमामा म डुब्दिनँ भनेर झर कसैले पनि पाउँदैन। त्यो महामहिमामय, महाआश्चर्यमय, आश्चर्यमय, आश्चर्यवत् पश्यति कश्चिदेनं आश्चर्यवत् चैनमन्यः शृणोति। आश्चर्य मानेर हेर्छ, ओहो के चाहिँ होला त त्यस्तो भन्ने बनाउने त हो नि सत्सङ्गमा। के चाहिँ होला त त्यस्तो, एकचोटि देख्न पाए नि हुन्थ्यो, एकचोटि हेर्न पाए पनि हुन्थ्यो, कति चाहिँ सुन्दर होला त त्यो भनेर भगवान राम प्रकट हुँदाखेरि हेर्नु, भगवान रामको शक्ति कति छ भनेर जाँच्न पठाएको रे त्यो खर र दूषणले। खर दूषण त्यो असुरहरूले राम र लक्ष्मणको सेना मेना कति छन्, तिनीहरूका शक्ति कति छन् भनेर गुप्तचर पठाएको रे केही असुर राक्षसहरूलाई। अनि राम र लक्ष्मणलाई हेरे, कोही पनि छैन। राम लक्ष्मण र सीता तिनजना मात्रै लुल्लुरु वनमा हिँडिरहनु भएको छ दण्डकारण्य। अनि त्यसपछि खर र दूषणलाई गएर उनीहरूले कस्ता छन् ती, मार्न लागेका छन् होइन हाम्रा दुश्मन भनेर भनेर ती खर र दूषण मार्न लागेका होइनन् प्रभु, ती एकचोटि हेर्न लागेका छन् भनेर। असुरलाई पनि त्यस्तो बनाउने, राक्षसलाई पनि हेरौँ हेरौँ लाग्दो, अनि पो मन बल्ल लोभिन्छ त। मनलाई लोभ्याउनु परेन। संसारको नाम रूप हेर्न योभन्दा त ओहो कस्तो चाहिँ होला त, एकचोटि देख्न पाए नि हुन्थ्यो, एकचोटि हेर्न पाए नि हुन्थ्यो भनेर मनलाई लोभी बनाउने, उतातिर लोभी बनाउने, यताको लोभलाई उतातिर मोड्ने। अब संसारतिर लोभ दिइराखेको छ, संसारतिरलाई फर्काउने त त्यही लोभ, यो चाहिँ ईश्वरमा हुने अनुराग पनि फरक होइन। अहिले संसारतिर छ, त्यसलाई अब यतातिर मोडिदिने त हो। विषयतिर छ भने संसारतिर मोडिदिने। अब यसरी भरद्वाजको हालत त्यस्तै छ। भरद्वाज ऋषि त्यत्रो चाहिँ आनन्दसँग समाधि लगाएर बस्ने ऋषि भगवान राम चाहिँ प्रयागमा आइसकेपछि आहा, मैले आजसम्म गरेको मेरो तपस्या सार्थक भयो, मैले रामसहित लक्ष्मणसहित आज चाहिँ सीतासहित लक्ष्मणसहित मैले रामजीको दर्शन पाएँ भनेर भरद्वाज धन्य धन्य भए। ऋषिहरू पनि धन्य भनेपछि कस्ता चाहिँ होला नि त ती राम। एकचोटि हेर्नुपर्ने खालका छैनन् त, छन्, एकचोटि हेर्नुपर्ने नै खालका छन् ती पनि। भरद्वाजलाई पनि मोहित गराइदिने, वशिष्ठलाई मोहित गराइदिने, जनकलाई मोहित गराइदिने, हाम्रो नेपालकी छोरी सीता माताको मन हरण गरेर लैजाने भनेपछि एकचोटि हेर्न लागेका छैनन् होला त ती? एकचोटि त हेर्न लागेका छन् ल। हामीलाई ब्रह्मज्ञानै भएछ भने पनि एकचोटि हेर्न लागेका छन्। यत्रो जगत, यो गनाउने जगत, दुःख, यो दुःखले भरिएको जगत हेर्दाखेरि एकचोटि ती हेर्न लागेका छैन होला? छन्। के भन्छन् वेद? हे प्रभु, यत्र यत्र ऐश्वर्य भागा यी सारा यी कसैका पनि यो सत्ता होइन, कसैको यो ऐश्वर्य होइन। ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमाटम्म, यो सारा ऐश्वर्य तिम्रो ऐश्वर्य हो, हजुरको ऐश्वर्य हो। अन्तिममा एउटै ब्रह्म तत्त्व शेष रहने भएको हुनाले यी सबै पनि सत्य होइनन्, झुटा हुन्। इन्द्र पनि सत्य होइनन्, ब्रह्मा पनि उपाधि हो, सारा शरीर संसार सब अज्ञान हो, अज्ञानबाट सृजित यिनको मूल अज्ञान हो। अन्तिममा एउटै हजुरको मात्र एक मात्र शेष तत्त्व हजुर रहने भएको हुनाले हिरण्यगर्भ समवर्तताग्रे, सबैभन्दा अग्रे भनेको अगाडि भएको त्यस्तो, र सबैभन्दा पछाडि पनि रहिरहने र बिचमा पनि त्योदेखि बाहेक केही पनि नभएको। अब अहिले त हामीलाई डोरीमा सर्प देखाएको जस्तो भएको त हो नि, यतिखेर हामी डोरीमा सर्प देखिरहेको जस्तो भइछ। अहिले हामीले डोरीमा सर्प देखिरहेका छौँ। अब टर्च लाइट बालेर हेरेपछि, उज्यालो बालेर हेरेपछि त्यहाँ डोरी नै थियो, डोरी नै छ, डोरी नै रहन्छ। ब्रह्म नै थियो, ब्रह्म नै छ, ब्रह्म नै रहनेछ। हिजो पनि उसैको थियौँ, अहिले पनि उसैका हौँ, भोलि पनि उसैको हुनेछौँ भन्दै श्री कृष्णार्पणमस्तु। श्री राम जय